यो दृश्य हो काठमाडौँ तीनकुनेको, जहाँ सडकमा पानी भरिएर नदी झैं भएको छ। लाग्छ नदीमा जहाज गुडिरहेका छन्। हुन त यो दृश्य नौलो भने पक्कै होइन। हरेक वर्ष वर्षायाममा यो सडकमा यसरी नै पानी परेर नदी झैं हुने गर्दछ, जसले गाडी गुडाउनमा त समस्या हुन्छ नै, साथै त्यही बाटो हिँड्ने सर्वसाधारणलाई पनि हिँड्न समस्या हुने गरेको छ। यसरी सडकमा पानी भरिँदा सडक पेटीबाट मोटरसाइकलहरू गुडिरहेका देखिन्छन्।
यसो अब यो सम्बन्धी सबले सुधार गर्नुपर्ने हो। अब हिँडिरहेको छ, अब यता उता पानी परिरहेको थिएन, अब यता चाहिँ अब बच्चा हामी सबलाई अब उयो भइरहेछ, समस्या परिरहेछ।
त्यो ठेकेदारको लापरवाहीको कारणले हो। इन्जिनियर र ठेकेदारले राम्रो डिजाइन नगरेर पानीको सन्तुलन नमिला हुनाले यस्तो हुन सकेको। त्यो ठेकेदारको लापरवाहीको कारणले हो। इन्जिनियर र ठेकेदारले राम्रो डिजाइन नगरेर पानीको सन्तुलन नमिला हुनाले यस्तो हुन सकेको।
बच्चा बच्चीलाई त धौधौ हुन्छ, सकसै हुन्छ। हामी त खुसी। ए गाडीले त ल्याउने रहेछ।
यस्तो दृश्य काठमाडौँ तीनकुनेमा मात्र देखिँदैन, बुद्धनगरको ओह्रालो र व्यवस्थापिका संसद भवन अगाडि पनि देखिने गर्दछ। पानी परेका बेला बाटोमा गाडीहरू पानी उछिट्याउँदै गन्तव्यतिर लम्किरहेका हुन्छन्। देश विकासको अहिवारा बोकेको जनप्रतिनिधिहरूको आउजाउ भइरहने संसद भवनको अगाडि नै यसरी सडकमा पानी भरिएको देख्दा अरू स्थानमा विकास कसरी भइरहेको छ भन्ने सहजै अनुमान लगाउन सकिन्छ। राजधानीमा जनसंख्या र गाडीको चाप बढ्दै गए पनि भौतिक संरचनाको त्यस अनुसार बन्न नसक्दा पानी परेका बेला सर्वसाधारणले यस्तो समस्या भोग्ने गरेका छन्। पछिल्लो समय सडक विस्तार गरिए पनि पानी निकासका लागि ढलको व्यवस्थापन अझै पनि राम्ररी हुन नसक्दा समस्या पर्ने गरेको छ।
बर्सातको पानीको छ भने हाम्रो लेन्थ वर्कर सुपरभाइजरले नाली चाहिँ सफा गर्ने, क्लियर गर्ने गरेको छ। ढलको समस्या छ भने हामीले त्यहाँ ढल निकास विभाग छ हाम्रो त्यहाँ जौलाखेलमा, काठमाडौँ केयुकेलकै अन्तर्गतको, त्यहाँ हामी गरेर जेटिङ पनि गरेर गर्ने गरेका छौँ। पानी नजम्ने खालको त्यो डिजाइनमा त्यस्तै खालको हाम्रो डिजाइन अनुसार नै भएको छ। अनि त्यो बिरुवाहरूबाट के छ भने त्यो खन्ने, त्यो खनेको माटो आउने, त्यो माटो आएर नाली पुर्ने काम भएको छ कि त्यो पुरिने। अनि त्यो हामीले सफा गरेका रहेछौँ। त्यो माटो चाहिँ नै अब आउने क्रम धेरै नै हुँदो रहेछ, त्यसले गर्दा पनि हो।
सडक भत्किएका र बिग्रिएका ठाउँमा पानी जम्नु स्वाभाविकै हो, तर कालो पत्रे गरिएका सडक समेत पानी परेका बेला जोखिमयुक्त बन्ने गरेका छन्। सडक सुव्यवस्थित र सर्वसाधारणलाई हिँड्न र गाडी गुडाउन सजिलो बनाउने काम सम्बन्धित निकायको हो, तर यहाँ भने त्यस्तो देख्न पाइँदैन। सडकमा पानी भरिएर गाडी गुडाउन समस्या त हुन्छ नै, साथै बाटोमा हिँड्ने सर्वसाधारणलाई पनि त्यतिकै समस्या हुने गरेको छ। त्यसैले महासागरमा जहाज चलाउने भन्दा पनि सडकमा गाडी गुडाउन सक्ने भौतिक संरचना बनाउनेतर्फ सरकारले ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ सुमित्रा राणा, काठमाडौँ।